धेरै दिन होला है मैले भिडियो नहाले,
वर्ष।
वर्ष होला है। अब हाल्छु। मेरो भ्याकेसन सुरु भइसक्यो।
यसरी के?
म अस्ति कहिले हो मैले भिडियो बनाउँदा म चाहिँ युकेजीमा थिएँ, अहिले 2 क्लासमा भइसकेँ, 1 सकेर। भोलि चाहिँ न्यु इयर ईद हो। म चाहिँ न्यु इयरको पर्सिसम्म बनाउँछु भ्लग। अनि पर्सिसम्म भ्लगको लागि चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। हे गाइस, यहाँ चाहिँ घाम चर्को लागिरहेछ। अझ चाहिँ फ्लावरको बारेमा बनाउने हो, त्यही भएर म छतमा आएको। मेरो घामले यस्तो हुन्छ भने गाइस, यसरी हिँड्नुपर्छ। यो फ्लावर चाहिँ कस्तो राम्रो भएको छ है गाइस। अझ मौसम नि कस्तो क्लियर छ। यो दिदीले भर्खर भनेको थिएँ। यो प्लान्टको मलाई चाहिँ गाइस 2 क्लासमा पुग्न लागिसकेँ। अनि मलाई अहिलेसम्म फ्लावरको एउटा पनि नाम थाहा छैन, जम्मा रोज थाहा छ, सनफ्लावर थाहा छ। यो के हो मलाई थाहा छैन, भर्खर मैले भनेको थिएँ। यो चाहिँ सबहरूमा, यो चाहिँ सब मामुको रहर हो। हाम्रो घर राम्रो बनाउनको लागि एकछिन भ्लग रोक त। अब चाहिँ माथि जाऊँ, अब चाहिँ माथि जाऊँ। बाई। कस्तो राम्रो फ्लावर हेर्नु त, मलाई त मनै पर्यो। सबै
किन मन परेको त?
फ्लावर राम्रो हुन्छ नि त। हो कस्तो मिठो बास्ना, कति मिठो बास्ना छ। यो मेरो मामुको रहर हो। यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त। यहाँ हेर्नुहोस् त, भ्यू हेर्नुहोस् गाइस। Bye guys, bye bye.
म एक्लै बनाउन सक्दिनँ, सबैजना मलाई हेल्प गर्ने, आलु छोडाउने, आलु स्म्यास गर्ने, म न त सक्दिनँ। चिप्स होइन आलु।
अब गाइस दिदीले चाहिँ मासुलाई, उपासना दिदीले आउनुहोस्। छि, मलाई यो काँचो मासु छुनु मन लाग्दैन के गाइस। एकछिन म भ्लग बनाउँदैछु। मलाई काँचै मासु चाहिँ छुनु मन लाग्दैन, पक्का मासु चाहिँ खान्छु म, मटन बरु खाँदिनँ। आज चाहिँ नयाँ कराईको उद्घाटन हुँदैछ, यहाँ हेर्नुहोस् त। मेरो मामु चाहिँ चिकन पकाउँदै होइसिन्छ।
चिकन पकाउने के होला?
अनि बाबा चाहिँ अदुवा
खान्छौ? बाबाको बेइज्जत गर्नुभयो तिमीहरूले, कहाँ भुँडी देखाएको बाबा? बाबाको राष्ट्रिय स्तरको बेइज्जत गर्नुभयो।
मेरो यो दिदी नदेखा भने होइन, यता फर्किन्छ त।
सेलिब्रेटी दिदी हो नि त यो।
यहाँ यो दिदी हो, आज
चेलीबेटी हो, चेलीबेटी।
टिकटक स्टार, टिकटक स्टार।
तिनवटा दिदी भइसक्यो गाइस। यो दिदी चाहिँ सन्दिदी चाहिँ आलु केला यो चाहिँ
यो दिदी चाहिँ आलु प्रसाद हो, खालि आलु खानु रहेछ, तरकारी तरकारी खाँदैन, दही खान्छ।
यहाँ आउनुहोस् त। मोबाइलमा घुस्ने दिदीले नि, मोबाइलमा घुस्ने दिदीले नि अहिले मोबाइल छोड्छेछ।
मोबाइलभित्र नघुस्नु।
यहाँ हेर्नु, ए यहाँ हेर्नुहोस् न।
ओए अलिक उता उता।
क्लासमा।
मासु खान पाएर खुसी भएको मान्छे हो यो।
बटनै एक्लै बनाउन मलाई त
के गर्ने नि
पक्कु बनाउने क्या मटनको पक्कु भने भनेर अस्ति जस्तै मराइछ न बाबा। अहिले पछि तिमीहरूलाई मात्र भन्नु ल। म दिदी भन्यो त ले भने जस्तो छैन, यो अलि धेरै बनाउनु पर्यो जस्तो लाग्यो।
होइन, बरु भुतभुताउँथ्यो बाख्रा चाहिँ
भुतभुताउँदै फरक्क फर्केर त्यही काम रिस उठेर भए नि गर्न जान्छु। तेल तातो रहन्छ क्या हो?
किन
सुनाइदिन्छु सबैलाई, सुनाइदिन्छु।
तेल तातो रहन्छ क्या हो?
त्यहाँ किन नभन्न तातो।
डिप फ्राई नबनाउने क्या, ग्रिल जस्तो मात्र गर्ने। डिप फ्राई हेल्दी होइन नि त। आलु म्यास गरेर भिडियो खिचेको थियो।
हाम्रो मास्टर सेफ
ए दिदीले त यति धेरै सामान ल्याउनु भएछ। गाइस, यहाँ चाहिँ मामा र कृष्ण दिदी
क्रिसा यहाँ चाहिँ खाना पाक्दैछ,
बाबालाई हेर नि त।
उता खेल्दैछन्। अनि हाम्रो बाबा चाहिँ
बाबा
बाबा छ नि फेरि।
आफ्नै छ पर मेरो बेग्लै छ अनि मानी।
The next day.
आज चाहिँ म माइतीमा छु है। माइती गएर शङ्ख पार्क जाने हो। शङ्ख पार्कमा यति रमाइलो गर्ने हो नि गाइस, पछि देख्नुहुन्छ। अहिले चाहिँ यहाँ टिभी हेर्दैछौँ।
आमा छोरी, जेठी छोरी आमा, खै जेठी छोरी आमा म।
New Year 2082.
Happy new year guys!
त्यही बोलाएर होइन, अब त्यो खाना खानु मिल्दैन यहाँ त्यहाँ भन्नाले कफी भयो नि, आएर कफी खानु पऱ्यो
आज चाहिँ म ह्याप्पी न्यु इयरको रमाइलो रमाइलो चिज देखाउँछु है। चिज मतलब खाने चिज होइन नि, होइन
त्यो भयो भने
खाने चिज होइन, धेरै कुरा रमाइलो देखाउँछु है गाइस।
कफी मात्रै भए पनि
अब आउनुहोस् किचनमा।
आज बेलुका फोन गर्ने विचार गरिरहेको छु।
होइन, अहिले गएर नयाँ वर्षको शुभकामना पनि भन्नुहुन्छ।
यो चाहिँ मेरो मामु, ह्याप्पी न्यु इयर भन्नु।
Happy new year.
भोलि साँझ कि बिहान?
अनि यो
साँझै ठिक हुन्छ।
साँझ ठिक हुन्छ।
चाहिँ मेरो बाबा, ह्याप्पी न्यु इयर भन्नु।
ओ ह्याप्पी न्यु इयर छोरी, ह्याप्पी न्यु इयर।
के हुँदैछ यहाँ? के हुँदैछ?
खै के हुँदैछ?
गऱ्यो
त्यहाँ चाहिँ मासु पकाउँदैछ, आउनुहोस् हेर्नु। मेरो मामु चाहिँ मासु पकाउँदै हुनुहुन्छ, यहाँ चाहिँ के गर्न लगाएको थाहा छैन। र यहाँ चाहिँ मासु छ, मासु होइन खसीको मासु।
के अरे
मासु होइन खसीको मासु, मासु होइन खसीको मासु।
ऊ
सरी गाइस, हिजो चाहिँ हामी शङ्ख पार्क जान पाएनौँ, त पानी पर्यो एकछिन।
अब छोरा
म चाहिँ ड्रइङ गरेर देखाउँछु। आउनुहोस् गाइस, अब चाहिँ हामी तल जाऊँ है।
नै
गाइस, मेरो त्यो औषधि त मलाई
हुन्छ।
है, अब चाहिँ हामी मटन खाँदैछौँ।
मिठो भएछ छोरी, मिठो छ।
मिठो छ। यो चाहिँ बाबा फोटो खिच्ने भनेर राखिसकेको थियो।
यो कसको हो त यो?
काशवी काशवी यता यता फर्केर हाई भन्देऊ न। हाई।
आइसक्यो म अघि चाहिँ त्यो नि बहिनी हाई भनेको नि काशी त्यो चाहिँ हाई भन्दै भन्न डिस्टर्ब गरी त्यही भएर है। अनि आऊ गाइस, अनि हामी चाहिँ पछि स्विमिङ खेल्न जाने हो। स्विमिङ कति भ्लग हुन्छ हजुर हेर्नुहोस् है।
स्विमिङ पुलै छैन, कहाँ स्विमिङ गर्छु?
छ होला नि, छ कि छैन थाहा छैन गाइस।
चिप्लिन्छ है माछा। टोकेर दाँत हुन्छ त्यसको।
ए किन हेर्नु?
अहिले खानुपर्छ कता।
कस्तो तितो काशी।
कुरो छैन।
तिमीले डरायो कि? अच्छा अच्छा।
ल अब यतिले त पुग्छ होला। ल भाइ समात।
ल ल ल ल ल ल ल ल ल ल।
ल ल
ऊ।
ल ल
थाहा भएन क्या तिमीलाई? वाउ।
गाइस देख्नुभयो कस्तो डर लाग्दैछ। यहाँ आउनु
त्यहाँ माछाको बेबी छ है।
Golden fish.
हो त्यहाँ हो नि खासला। मेरो ऊ अड्क्यो।
अरूको खेलाउन छैन, अरूको खेलाउन छैन। म कसरी जाने दिदी? अस्ति नै म लडेको थिएँ।
ए नानु हजुर। सो गाइज 1.5-2 घन्टा त हामी गाडीमै थियौँ होइन। यस्तो नदेखेला हाम्रो अनुहार हेर्दा, किनकि हाम्रो अनुहार एकदम राम्रो छ।
म गोरु, म गोरु, तिमी गोरु।
तर
अनि गाडी आयो।
होइन होइन।
मछली उता गोल्डन फिस यो त खोल्नु नै पर्छ।
यहाँ चाहिँ हामी जात्रामा आइसक्यौँ। म चाहिँ thank you guys,
करेला छ, ऊ छ, परवल छ, करेला र परवल छ।
आज राम्रो भयो होला। Hope you enjoy this video.
करेला एक साग पुग्छ, परवल एक साग पुग्छ, अनि काउली एक साग पुग्छ, लौका एक साग पुग्छ।
यसैलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।
ल भनेपछि अनि के चाहियो तरकारी? लौका।
बाई।